ह्याप्पी दसैँ, ह्याप्पी दसैँवाला भ्लग आज आउँदैछ। अनि हामीले के के किन्यौँ भनेर चाहिँ ल हेर्नुहोस्, दादाले चाहिँ ग्रिन किन्यो होइन, अनि मैले चाहिँ यो पिङ्क कलर हो, तर यहाँ अलि रेड रेड देखेको छ। यो चाहिँ मेरो पिङ्क कलर हो, एकदम डार्क पिङ्कवाला, यो चाहिँ डार्क पिङ्क कलर हो। अनि मामु उठ्दैछ त मामुले के किन्छ भनेर हिजोको अब कतिजनाले हेर्नु भएको थियो, मेरो मामुको चाहिँ यस्तो खालको पिङ्क कलरको कस्तो राम्रो छ, सबभन्दा राम्रो मामुको छ, कति राम्रो देखेको। अनि अब चाहिँ हामी टिका लगाउँछौँ। आज बिहान उठेदेखिको चाहिँ कार्यक्रम त्यही भयो, उठेर फ्रेस भयौँ ओऱ्यौँ। अनि मामु चाहिँ जहिले पनि सञ्जय साईकोमा गएर टिका लाएर आइसिन्छ, अनि त्यसपछि मात्र हामीले टिका लगाउँछौँ। हरेक वर्ष, धेरै वर्ष भइसक्यो, 12-13 वर्षभन्दा बढी भइसक्यो होइन। अनि
62 सालदेखि, 62 सालदेखि भन्दाखेरि 20 वर्ष भयो।
20 वर्षदेखि मामु जहिले पनि त्यहाँ गएर टिका लाएर अनि मात्र हाम्रो घरमा टिका सुरु हुन्छ। त्यही भएर हाम्रो साइडको टिका चाहिँ उता पहिला मामुले उता लाउने भएको भएर घरमा चाहिँ ठ्याक्कै साइडको टिका चाहिँ हुँदैन, त्यही नि मामुले चाहिँ साइडको टिका लगाइसिन्छ, त्यही नै ठुलो कुरो हो। अब हामी टिका लगाउँछौँ, भोक पनि लागिसक्यो, त्यसपछि मामु खानुपर्छ। ल
2082 सालको बिजया दशमीको सबैभन्दा पहिला चाहिँ मेरो छोराछोरीलाई शुभकामना। माता दुर्गा भवानीले रक्षा गरून्, मनले आँटेको सबै पुगोस्, मेरो छोरोको निरोगी हुनु, चिरञ्जीवी हुनु, भगवान् जहिले पनि दया रहन्।
त्यो फेरि कपिराइट लाग्छ नि त।
त्यसमा त लाग्दैन होला, माला सिद्धिनु भएको।
कता यता लगाइदियो,
दाहिने हात छ नि देब्रे,
यो दाहिने होइन कि कता हो? दाहिने
यसो दाहिने देब्रे छुटाउनु जान्दिनन् हाम्रो आमा। अब यिनको के हो कुरो बुझ्नु होला आफै। ल
अब फेरि लगाइदिन्छु।
यस्तो छ, डबल टिका लाउने त्यो निन्जा टेक्निक हो उसको।
दुई चाहिँ लास्ट दुई चाहिँ दक्षिणा पनि पाइन्छ नि त।
ए म्युजिक मुखले मेरो छोरोको
ल जा
इफेक्ट होला ट्रल। कति हो कति हो नि अब
ल दर्शन, मामुलाई खै दर्शन।
दर्शन।
ल
ल अब मेरो प्रोफाइल राम्रो छैन, त्यही पनि अब लाउनु त परिहाल्यो।
नवदुर्गा भवानीले रक्षा गरून्, रक्षा गरून्, मनले
क्यामेरा फेस गरेँ है मैले यस्तो एकजना
हाम्रो मामा होइसिन्छ नि,
आँटेको सबै पुगोस्। के रे?
हाम्रो एकजना मामा होइसिन्छ नि, बाको खुट्टा ढोग्ने पनि टक्क क्यामेरा फेस गरेर
ए नवदुर्गा भवानीले रक्षा गरून्, मनले आँटेको सबै पुगोस्, निरोगी हुनु, चिरञ्जीवी हुनु।
हुनु।
माता दुर्गा भवानीले चाहिँ मेरो दुईटै बच्चालाई रक्षा गरून्।
ओके, आशीर्वाद लामा हो कि टिका नतास्या हो?
टाँस्यो
मेरो त आफ्नो माने आफैले दियो, सबैकोमा आफै दियो होइन।
म्युजिक। माता दुर्गा भवानी।
त्यो सबै दियो हुन्छ। ए होइन,
डल्लो पारेर।
ल अब दाजु र बहिनीको हुँदैछ टिका लगाउनु।
ल अरे उसले मलाई ल
दर्शन गराएको थियो नि मलाई।
के भने गर्नुपर्छ जान्छ ल
मङ्गलधुन मेरो छोरीको मुखबाट आउँदैछ।
नगर न नगर न भने ए तेरि टाँसिँदैन क्या मैले
मेरो छोरी क्या फनी चाहिँ जस्तो लागिरहेको
भइसक्यो टिका। कस्तो कन्सियस हुन्छु म फेरि कपाल सपाल बिग्रेला कि होइन, पैसा दिनु पर्दैन तिमीलाई, चाहिन्न।
ल दर्शन, ए दर्शन ल
अब त्यहाँ बसेर केही भन त दाजु र बहिनीले यसमा।
मन थिएन तर हामीलाई जहिले पनि करबल लगाइन्छ भन भ्लग बनाऊ भनेर। तर ह्याप्पी दसैँ सबैजनालाई, अनि धेरै धेरै बडा दसैँ तथा विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना सबैजनालाई। राम्रोसँग मनाउनु होला, रेस्पोन्सिबल भएर मिठो खानु होला, राम्रो लाउनु होला।
अनि यो लाटोले पनि बोल न केही।
त्यही हो, चाडपर्व राम्रोसँग मनाउनु होला। हाम्रो चाहिँ के अरे यो ऊ भइरहेछ नि त, होइन होइन, यो चाडपर्वको नाममा चाहिँ होइन, यो अलिक विकृति चाहिँ नफैलाइकन मजाले मनाउनु होला।
भ्लग के ऊ भइरहेछ को बेला ऊ भइरहेछ कि नफैलाइकन
ठुलोलाई सम्मान गर्नु होला, सानोलाई माया गर्नु होला, यसरी नै दसैँ मनाउनु होला, रक्षा गर्नु होला।
आमा बुवालाई रक्षा गर्नु होला। ओ दियो के अब। ल अब हामी फोटो खिच्न जान्छौँ तल।
ल।
अब हाम्रो पोहोरको जस्तै फोटोसुट तल हुन्छ, अनि एक लट फोटोसुट भइसकेपछि अनि माम खाने। हाम्रो टिका चाहिँ एकदम चाँडै सकिन्छ टिकाको दिनमा चाहिँ, किन भन्दाखेरि अब 3 जना मात्रै हो नि त, त्यही भएर टिकाको दिनमा चाहिँ भ्याट्टै सकिहाल्छ। अनि त्यसपछि चाहिँ अब कता कता जानुपर्ने के के गर्नुपर्ने त्यो बेला भने फरक हो। हाम्रो त आनन्द छ है, अन्ततिर बहिनी कुर्दा कुर्दा भोक लागिसक्यो, टिका नलाई खान पाइँदैन हैरान। अब अहिले चाहिँ फोटोसुट गरेपछि अनि will be back. हामी चाहिँ फोटो खिचेर आइपुग्यौँ। पानी परिरहेको छ योपालि चाहिँ, हिले दसैँ भन्छन् नि, हो त्यस्तै दसैँ भयो। पानी परेर त्यो आउने फोटो पनि ठिकठाक मात्र आयो कि जस्तो खालको क्या होइन, राम्रै आउने फोटो पनि ठिकै छ। अब हामी माम खानातिर जान्छौँ, तताउन बाँकी छ। ओके बाई, अहिले आउँछौँ। हामी त खाना खाने भनेर उ गरेदेखि त खिच्नै बिर्सिएछ हजुर, त्यही भएर अब चाहिँ चिया खाने बेला भइसक्यो। मेरो मामा चाहिँ खाना खाएर मस्त यस्तो सुतिरहेको छ, म देखाइदिन्छु होइन, हेर्ने हो। चिया खाने हो मामु, चिया खाने हो दसैँको। आयो चिया खाने बनाऊँ ल। दादालाई त सोधेछ, दादा चिया खाने होइन? दादा पनि यहाँ यिनीहरूको त यस्तो हुँदो रहेछ भने जस्तो लाग्ला। हामी अघि एक लट के के बनाइसक्यौँ, टिकटक सिकटक सबै बनाइसक्यौँ होइन। लास्टै रमाइलो भएको छ आजको हाम्रो दिन। तर त्यो यस्तो हुँदो रहेछ क्या, मलाई लाग्यो एउटा कुरा होइन, मान्छेहरू ह्याभिङ फन यस्तो उस्तो भनेर के के हालिरहेको हुन्छ नि होइन, मान्छेहरू क्या if they are actually having fun होइन, साँच्चीकैमा रमाइलो भइरहेको छ भने त्यो मोमेन्टहरू क्याप्चर गर्ने टाइमै हुँदैन क्या उनीहरूसँग। यो कुरामा कतिको सहमत हुनुहुन्छ तपाईँहरू होइन? यदि मान्छेहरू साँच्चीकै रमाइलो गरिरहेको छन् भने उनीहरूसँग त्यो मोमेन्ट क्याप्चर गर्ने टाइमै हुँदैन, बिजी हुन्छन् क्या उनीहरू त्यो रमाइलो त्यो मोमेन्टमा बाँच्नलाई नै। अनि हाम्रो दसैँ पनि त्यस्तै भयो, खाना खाने बेलादेखि गायब भएको यस्तो भएछ, दुध त पुरा ट्वाक ट्वाक हुनुभएछ। त्यही भएर लास्टै रमाइलो भयो। अघि के के बजाइयो ओऱ्यो, बनाइयो ओऱ्यो, अनि एक लट सिरियल पनि हेरियो। अब हेर्नु त मेरो टिका नै झरिसक्यो। अब म चिया बनाउँछु, म चिया फेरि मिठो बनाउँछु। ए दुधको हालत यस्तो भएको छ, दुधको हालत यस्तो भएको छ होइन, त्यही भएर पहिला यसलाई एकैछिन पानीमा भिजाऊँ। ओ आछु मेरो नयाँ नानामा हेर्नु त यहाँभरि पानी ला भिज्यो नि मेरो नयाँ नाना। अलिअलि फुट्न थालिहाल्यो। अनि त्यसपछि म यो एकैछिनमा आछु। मैले तपाईँहरूलाई कस्तो अघि खाना खाएको बेलामा अलिकति खिच्नुपर्ने रहेछ है, यस्तो मिठो परिकार थियो कि होइन। हुन त प्रायः सधैँ त त्यस्तो होइन, तर दसैँको वाला खाना भनेको यस्तो स्पेसल हुन्छ कि होइन, हामी सबैलाई थाहा छँदैछ। तर हाम्रो चाहिँ झन् सुपर स्पेसल नै थियो। अब त्यो फोटोसोटो एडिट गरेर हाल्नु आउँदैन मलाई, नभए म त्यो फोटो पनि साइडमा हालिदिन्थेँ, हाम्रो खानाको फोटो क्या, यस्तो मिठो हुन्छ हाम्रो दसैँको। अब यो त साँच्चीकै भएकै कुरा हो होइन, अरूको घरमा पाकेको सबैजनालाई त्यस्तै लाग्छ होला, आफ्नो घरमा पाकेको सबैलाई मिठो लाग्छ होला होइन, तर हाम्रो घरमा चाहिँ हैन पाकेको कबाब, त्यो पक्कु भन्छ नि थाहा छ, त्यो अन्त हाम्रो जस्तो चाहिँ अन्त हुँदैन साँच्चै भनेको, यस्तो मिठो हुन्छ कि लास्टै मिठो हुन्छ लास्टै। यहाँनिर अब यो अपरेसन गर्नुपर्ने छ। आछु यो त त्यो बरफ जस्तो भएको छ, बरफ। आछु छु छु हातै पोल्या चिसोले दुख्ने गरी पोल्या क्या। ल यस्तो थियो होइन। अब म यस्तो मिठो चिया बनाउँछु कि। अनि यहाँनिर अर्को एउटा परिकार बाँकी नै रहेछ क्या, यो चाहिँ यो यस्तो मिठो होइन, यो चाहिँ के हो यो थाहा छ? गेस गर्नु। अफकोर्स मटन हो। अनि मटनको चाहिँ के हो यो, पक्कु पनि हो, तर के हो कि मतलब एउटा पार्ट हो त्यो, के पार्ट। लु अब म चिया बनाउँदाखेरि देखाउँछु है त, एकछिन दुध तात्दैछ। अनि यत्तिकै मैले आज यो इयरिङ लगाएको छु होइन। अनि यो इयरिङ मलाई कस्तो राम्रो लागिरहेछ क्या। मैले चाहिँ खास दसैँको लागि भनेर, ओ वेट एकैछिन मेरो कुर्ता देखाउँछु, मेरो सल देखाउँछु ल। मेरो कुर्ता अलिकति उनै छ होइन, यस्तो छ। अनि त्यसपछि मेरो सल यस्तो खालको छ, I'm loving this, यस्तो राम्रो होइन। अनि त्यसपछि म इयरिङको कुरा गर्दै थिएँ खासमा चाहिँ होइन। अनि इयरिङ चाहिँ यो चाहिँ मैले अर्को एउटा किनेको थिएँ अब दसैँमा लाउनको लागि भनेर, मतलब यो कुर्तासँग लाउनको लागि भनेर मैले अर्को सोचिरहेको थिएँ, अर्को किनेको थिएँ होइन। अनि तर मेरो साथी जेबिका क्या होइन, अनि जेबिकाले चाहिँ मलाई गिफ्ट गरेको थियो क्या यो मेरो बर्थडेमा कि केमा, यतिकै खै यतिकै पनि त्यसले के के उ गरेर हुन्छ। अनि मलाई अति नै राम्रो लागिरहेको थियो, केमा लगाऊँ जस्तो लागिरहेको थियो। अनि दसैँभन्दा स्पेसल अरू के नै हुन्छ र। अनि मैले आज यो लगाएको। कस्तो प्रिटी, कस्तो हेर्दाखेरि अब ऊ भए पनि कस्तो हलुका, कस्तो राम्रो आनन्दको छ। अनि मेरो कुर्ता दसैँको। अनि मामा घर जान बाँकी नै छ, अनि अरू कति धेरै आफन्तहरूकोमा जान बाँकी नै छ, अरू कतिजना हाम्रोमा आउन बाँकी नै छ। त्यही हो, अब दसैँ चाहिँ 4-5 दिन चाहिँ कन्टिन्यू हुन्छ, 4-5 दिनकै चाहिँ भ्लग आउँदैन होला, तर जे जति आउँछ त्यही हो। चिया चाहिँ पाकिसक्यो, म मिठो चिया बनाउँछु। हिजो आज हेर्नुहोस् त कलर राम्रो बनाउँछु। अनि यो र यो मलाई भयो होइन, दादा र मलाई। मामुलाई चाहिँ चिनी नपुग्ने भएर मामुलाई चाहिँ एक्स्ट्रा चिनी चाहिन्छ क्या। ए यो चाहिँ मामुलाई हो, मैले यसमा चाहिँ अलरेडी एक्स्ट्रा चिनी हालिसकेको छु। अनि एकदम गुलियो खानुपर्ने मामु, मेरो मामु चाहिँ। अब एकछिनपछि तपाईँहरूले देख्नुहुन्छ दसैँ आयो गरेको क्या। अब त्यो हेर्नुमा मात्रै हो क्या हजुर, के गर्नु, मतलब बाल शोषण हुन्छ मलाई यहाँ, बाल शोषण, बाल शोषण त्यहाँ हेर्नुहोस्, त्यहाँ बाल शोषण हुन्छ। अहिले एकछिनमा दसैँ आयो दसैँ आयो हुन्छ मेरो अहिले, हेरिरहनु न त्यहाँ। ल प्र्याक्टिस राम्रो छ। दादा यहाँ आउँदा छोराछोरी समान हुनु पर्यो, पखाला त तिमी यहाँ।
मलाई आउँदैन।
गाली खान्छ भाइरल भ्लग भएर, अनि हेर त छोरीलाई पेल्दो रहेछ।
ल ल ल ल म राम्रो गर्नुपर्छ ल।
देख्नुभयो? मलाई सघाएको उ त्यो दिने हुन्छ, नजिकै छ।
मैले कस्तो गाह्रो भयो, म उता बस्छु नि। यसो तन्की तन्की दिन कस्तो गाह्रो।
ल भयो, हात धोन्छ, मैले देखाएको मात्रै हो। गर्छ तर दादाले अरू बेला पनि गरेर हुन्छ। अनि आज चाहिँ मैले जिस्काउन बोलाएको हो यहाँ यत्तिकै। फेरि जुन बेला पऱ्यो, जुन बेला देखाउनु पर्ने त्यही बेला चाहिँ देखाएन, फेरि कुरो यस्तो छ। तर पनि केही छैन हजुर, केही छैन। हामीलाई दसैँ आइरहेछ, तपाईँहरूको दसैँ कहाँसम्म आइपुग्यो? टिका कस्तो भयो? मेरो त टिका पनि झरिसक्यो काम गर्दा गर्दा क्या, बुझ्नु भएन, धेरै काम गर्छु नि त। ल भयो हजुर, भयो। भाँडा माझेको। हाम्रो दसैँवाला भ्लग, हामी त कस्तो रङ्गी बिरङ्गी दसैँ भएछ हेर्छु न। तिनजना तिनवटा कलरको, म डार्क पिङ्क, मामु पिच कलर, दादा ग्रिन कलर। अनि हाम्रो रङ्गी बिरङ्गी दसैँ टिका भ्लग सक्यो आजको लागि। Thank you for watching. अनि धेरै धेरै सब्सक्राइबर बढ्नु पर्यो, हामी अलि इनएक्टिभ छौँ, अब फेरि एक्टिभ हुनेवाला छौँ। Okay bye, happy Dashain.
Happy Dashain.